नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मंगलबार गुल्मीमा 38 जना कोरोना संक्रमित थपिए। हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 305 पुग्यो। गुल्मीमा सिडिओ सहितको टोलीद्वारा निषेधाज्ञा र आइसोलेसनको अनुगमन। देउरालीदेखि रिडीसम्म निषेधाज्ञा पालनाको अवस्था राम्रो रहेको भनाई। कोरोनाले एकै दिन 55 जनाको मृत्यु, 7660 जनामा संक्रमण। र कपिलवस्तुमा मंगलबार बिहान 4 बजेदेखि जिल्लाभर निषेधाज्ञा वैशाख 31 गते राति 12 बजेसम्म जारी रहने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा।
गुल्मीमा मंगलबार मात्रै 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR परीक्षणमा 9 जना र एन्टिजेन परीक्षणमा 29 जना गरी 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 305 पुगेको छ। जसमध्ये रेसुङ्गा नगरपालिकामा 11 जना, मुसिकोटमा 41, पालिकामा 10, मदानेमा 13, धुरकोटमा 18, कालीगण्डकीमा 8, सत्यवतीमा 26, रुरु क्षेत्रमा 30, छत्रकोटमा 22, इस्मामा 2 र गुल्मी दरबारमा 18 जना सक्रिय संक्रमित रहेको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। मंगलबार बसेको मुसिकोट नगरपालिका वडा नम्बर 3 को विपद व्यवस्थापन समितिको बैठक सम्पन्न भएको छ। वडाध्यक्ष कर्णध्वज जीसीको अध्यक्षतामा बसेको बैठकले कोरोना भाइरसको संक्रमण बढिरहेको समयमा रोकथाम तथा व्यवस्थापनमा केन्द्रित भई बैठक बसिएको वडा सदस्य शङ्कर रायमाझीले जानकारी दिनुभयो। स्वदेश तथा विदेशबाट आउने मानिस अनिवार्य 10 दिनसम्म होम क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरिएको छ। स्वास्थ्यमा कुनै पनि समस्या आएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न भनिएको छ। कुनै कारण संक्रमण भएमा पृथ्वी माविमा बस्नुपर्ने जस्ता निर्णय गरिएको छ। वडामा 10 शैय्याको बेड अनिवार्य बनाउन पर्ने भएकोले पृथ्वी माविलाई प्रयोग गरिने भएको हो। वडा नम्बर 3 मा अहिलेसम्म 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको बडागाउँ स्वास्थ्य चौकीका प्रमुख मनोज श्रेष्ठले बताउनुभयो। 5 जना संक्रमितको अवस्था सामान्य रहेको छ। वडाध्यक्ष कर्णध्वज जीसीले संक्रमण बढिरहेकोले आवश्यक काम बाहेक घर बाहिर नहिँड्न आग्रह गर्नुभएको छ। मास्कको अनिवार्य प्रयोग गर्न वडालाई जीसीले अनुरोध गर्नुभएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 3 ले कोरोना भाइरसको संक्रमण बढेसँगै आवश्यक सतर्कता अपनाउँदै आएको छ। गुल्मी जिल्लाकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा सहितको टोलीले 3 स्थानीय तहको निषेधाज्ञा र आइसोलेसनको अवस्था अनुगमन गरेको छ। मंगलबार प्रमुख जिल्लाधिकारी शर्मा, प्रहरी प्रमुख गोपालचन्द्र भट्टराई, नेपाली सेनाका मेजर डायमन्ड कार्की, सशस्त्र प्रहरी निरीक्षक नारायण सेडाई सहितको टोलीले गुल्मी दरबार, छत्रकोट र रुरु गाउँपालिकामा कोभिड-19 नियन्त्रण, निषेधाज्ञा, आइसोलेसन र हेल्प डेस्कहरूको अनुगमन गरेको हो। गुल्मी दरबार र छत्रकोट गाउँपालिकाले अक्सिजन सहित 5 बेडको आइसोलेसन बनाएका छन्। दुवै गाउँपालिकाले आइसोलेसनको राम्रो व्यवस्थापन गरेको प्रमुख जिल्लाधिकारी शर्माले बताउनुभयो। जिल्लाको टोलीले स्थानीय प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत र स्वास्थ्यकर्मीहरूको उपस्थितिमा आइसोलेसनको अनुगमन गरेका थिए। त्यस्तै रुरु क्षेत्र गाउँपालिकाको हेल्प डेस्कमा अबदेखि जिल्लामा बाहिरी मुलुकबाट भित्रिनेहरूको रेकर्ड राख्ने व्यवस्था मिलाइने शर्माले बताउनुभयो। उहाँले देउरालीदेखि रिडीसम्म निषेधाज्ञाको पालनाको अवस्था राम्रो रहेको बताउनुभयो। टोलीले सुरक्षाकर्मीको चेक पोइन्टमा स्वास्थ्य सुरक्षाका सामग्री समेत वितरण गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
देशभर कोरोना संक्रमणले एकै दिन 55 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा 55 जनाको मृत्यु भएको हो। यो एकै दिन मृत्यु भएका संक्रमितको अहिलेसम्मकै धेरै संख्या हो। यो सँगै देशभर कोरोनाले मृत्यु हुनेको संख्या 3417 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 7660 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। 16,702 जनाको PCR परीक्षण गर्दा 7,587 र 571 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 3,51,005 पुगेको छ। सक्रिय संक्रमितको संख्या 59,798 पुगेको छ, जसमध्ये 55,520 जना होम आइसोलेसनमा छन् भने 4,278 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 1,775 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। कपिलवस्तुमा मंगलबार बिहान 4 बजेदेखि जिल्लाभर निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा बैशाख 31 गते राति 12 बजेसम्म जारी रहने बताइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको गत आइतबार बसेको बैठकले निषेधाज्ञा लगाउन सिफारिस गरेपछि प्रमुख जिल्लाधिकारी चक्रपाणी पाण्डेले वैशाख 21 देखि 31 गतेसम्म निषेधाज्ञा जारी गर्नुभएको हो। निषेधाज्ञासँगै यहाँका बजार, पसल, सवारी यातायात बन्द भएका छन्। जिल्लामा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढ्दै गई सहर बजार र बस्तीमा मानवीय चहलपहल र भिडभाडले जोखिम बढेकोले न्यूनीकरण गर्न निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु किनमेलका लागि बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म पसल खुल्ला रहने प्रशासनले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मंगलबार गुल्मीमा 38 जना कोरोना संक्रमित थपिए। हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 305 पुग्यो। गुल्मीमा सिडिओ सहितको टोलीद्वारा निषेधाज्ञा र आइसोलेसनको अनुगमन। देउरालीदेखि रिडीसम्म निषेधाज्ञा पालनाको अवस्था राम्रो रहेको भनाई। कोरोनाले एकै दिन 55 जनाको मृत्यु, 7660 जनामा संक्रमण। र कपिलवस्तुमा मंगलबार बिहान 4 बजेदेखि जिल्लाभर निषेधाज्ञा वैशाख 31 गते राति 12 बजेसम्म जारी रहने। अवस्था अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।